अस्ति पनि मेरो दाजुले त नराम्रो चाल खलायो, बिहा गरिदिनु भन्दा बिहा पनि भएन, त्यो पनि बिहा भएन मेरो। अनि त्यहाँदेखि फेरि अब 3 तलाको बिल्डिङ अरे, अनि थाहा छ अरे, अनि अब यसपालि पनि हुँदैन मेरो बिहा। अब चाहिँ म यत्तिकै बुढो हुन्छु, यो दाजुले पनि केटी खोजिँदैन, अब यत्तिकै बुढो हुन्छु अब म चाहिँ।
हेलो, हजुर। ए तपाईँको छोरो छ अरे? ए छोरोलाई कन्या अर्थमा लिएर जानुपर्ने मैले? ए सिधैमा चाहिँ म जान्न नि। हेर भाइ, आजकलको दिन के भने पैसा सबभन्दा ठुलो कुरो पैसा हो। पैसा दिनुहुन्छ भने म अहिले जान्छु त्यो केटी हेर्न, अहिले जान्छु तपाईँको छोरो लिएर। तर पैसा चाहिँ चाहिन्छ है मलाई, बिना पैसामा चाहिँ म केही पनि गर्दिनँ। ल हुन्छ, अहिले राखेँ ल, घरतिर म फोन गर्छु। अनि भाइ के छ खबर?
एकदम बेकार छ।
बेकार? के भएर बेकार भयो?
तेरो गर्दा बेकार भयो।
अच्छा, मैले गर्दा बेकार भयो?
तँलाई केटी नै खोजिदिनस्।
खोजिदिन भन्दाखेरि हुन्छ, अब लगेको अब अलिकति राम्रो ह्यान्डसम बनेर जाँदा पो अब यसो केटीले पनि पट्याउँछ नि त। अब कोट कम त राम्रो कोट हो यो, 4000 को कोट हो यो।
अब हेर्दै किन कोट हेरेर पठाइहाल्छ नि त।
यस्तो कोट नि यो दुनियाँमा छैन नि।
अनि कति केटी तँलाई भुल गरिस् नि, बिल्डिङ छ भने थाहा छ भने लास्टमा 3 तला देखाए अनि केटी बिउस हुँदैन।
के कसरी भुल गरेँ मैले? अच्छा, मैले त झन् त्यहाँ कति राम्रो सिकाएकी थिएँ, लाटाले पापा हेरे जस्तै गरेर एउटा कुरो सोध्यो भने भट्टाको भट्टै देउसी भट्टाको भट्टै गरेर कतै केटी भेटिन्छ। एउटी बल्ल बल्ल भेटेको थियो, फेरि घरमा ल्याएर लास्टमा ताला भनेर देखाइदियो। अलिक ठुलो घर पो देखाउनु पर्छ त। तैँले पनि त अलिकति सानो गल्ती गरिस् नि त। अनि त्यहाँ अब गल्ती गरेँ, किन गरिनस् तैँले गल्ती?
के चाहिँ गल्ती गरेँ मैले?
मैले झन् कति राम्रो सिकाएको थिएँ, लाटाले पापा हेरेर हेरे जस्तै गरेर हुन्छ कतै?
के गरेँ?
अलिक सुटबुट कसेर अलिक राम्रो चिटिक चटक बनेर पो जानुपर्छ त केटी मान्छे।
अनि भनेको थिइस् मलाई चिटिक्क पर्न भनेको थिइस्।
आमै तँलाई भन्नुपर्छ, यतिको मान्छेलाई भनिराख्नुपर्छ। यस्तो मान्छे अलिकति राम्रो बनेर चिटिक बनेर हिँड्दा पो हुन्छ त। हेर अब यी कुरा सबै छोडिदे, अब फेरि जानुपर्छ एकजना छिन।
जान तँसँग जान, जान्न अब।
किन जाँदैन? त्यसो तेरो बिहे नै हुँदैन।
तँसँग गएर म गर्दिनँ बिहा।
नगर्न त तैँले गरिनस् भने म अर्को भित्राउँछु। भाइलाई झन् यति राम्ररी अब बिहे गरौँ भनेर सोचेको, अब भाइले नै बिहे गरेन भने त अब म के गर्नु त? गर्छस् कि गर्दैनस् बिहे? अब एक खेप चान्स दिन्छु म तँलाई, गर्छस् या गर्दैनस् बिहे?
कहाँ चाहिँ हेरेको केटी?
केटी मैले हेरेको छु नि त त्यहाँ एकजना छिन अरे, त्यो नाम के पो थियो, नामै बिर्स्यो हौ मैले।
कहाँ? हिँड त हिँड।
जाने साँच्चै?
पक्का पक्का जाने।
ल त्यसो भए भोलि चिटिक चटक भएर जानुपर्छ नि त्यहाँ। त्यहाँ गएर चाहिँ एकदम सोझो टाइपले मजाले उनीहरूले जे
तिमी नठाउनु, ठार छ बङ्गला छ नभन्नु।
ती सबै कुरा गर्नु हुँदैन। अब अस्ति त्यसरी नै अब क्यान्सल त के क्यान्सल ठिकै नै भएको थियो। अब लास्टमा अब डाइलेक्ट बेसी भयो होइन। अब मान्छे केटाहरूको डाइलेक्ट त त्यस्तै त हो नि त। अब तिन तले र के तले के तले भन्दा भन्दा यस्तो टाइप यस्तो टाइप देखाइयो, तिनवटा ताला देखाउने बित्तिकै सिधै जमिनमा ढलिने हो के होइन लु भन त।
हो
अब त्यसरी चाहिँ होइन, सोझो पाराले जाने हो, भइहाल्छ त्यो होइन।
ल ल जाउँ त।
ल त्यसो भए जाउँ त घरतिर नि अब।
हेलो, तपाईँ कहाँबाट बोल्नु भएको? के भन्न खोज्नु भएको? खै मैले त सुनिनँ त राम्ररी, अलिक मजाले भन्नु न। ए छोरीको कुरा गर्नुभएको? छोरी त मेरी छ, तर म उसको कुरा भन्न सक्दिनँ है। भरे अचेल त अब मोबाइलको चलन छ, मोबाइलमा अब कहाँ कहाँ के फेसबुकहरू चलाउँछन् अरे। अब त म त बुढी मान्छे त्यति जान्दिनँ पनि मोबाइलको कुरो। अनि त्यही त अब म छोरीलाई सोध्छु के भन्छ। अब कतै बुकिङ छैन भने चाहिँ है, त्यही पनि आइराख्नु नि त। अब यसो छोरीसँग बात मारेर अनि केही भनौँला नि त। हुन्छ हुन्छ, आउनु आउनु, ल ल, कहिले आउने अरे? ए ल ल ल, आउँदा हुन्छ। कमला, ए कमला, के गर्दैछ?
आमा भन्नु त, के लागि आमा भन्नु?
कमला, तँसँग एउटा कुरो गर्न थियो।
हजुर, के कुरा आमा?
ए अब कुन गाउँ पो भने हो, मैले ठ्याक्कैका बिर्सिहालेँ। केटो हेर्न आउँछ अरे त कन्या अर्थमा।
मलाई केटा हेर्न? को केटा?
खै कहाँको हो, के नाम भने, गाउँको नाम पनि मैले बिर्सिहालेँ।
अँ भन्नु न त।
त्यही त आउने भएका छन्। अब तेरो कस्तो के हो कुरो, अब ढाँटेर कुरो गरिँदैन। अहिलेको दिनमा त अब कता कता के के सुनिन्छ नि त, त्यस्तो छ कि छैन? तैँ मन पराएकी छेस् कि बा? त्यही भनेर तँलाई सोध्न खोजेँ कि मैले। अनि बोल्दिनस् त?
छैन आमा, मैले कहाँ मन पराउनु हौ। होइन, आउँछन् भने आउन दिनु न त।
ए आउन दिनु? त्यही त, भोलि बिहान 7 बजी आइपुग्छन् अरे।
अँ ल ल। ला, मलाई त केटा हेर्न आउने अरे, म त दोधेरमा पो परेँ त, अब म के गर्नु? ला, अब म के गर्नु? हेलो अनिता, कहाँ छेस्? ए हाम्रो घरको पछाडि आइज त छिटो। अँ छिटो आइज न छिटो।
ला कमला, के भयो तँलाई, किन बोलाएको?
हेर्न, मलाई त केटा पो माग्न आउँदैछन् अरे।
कहाँको केटा?
थाहा छैन कहाँबाट आउँदैछन्, तर केटा माग्न आउँदैछन् अरे मलाई।
अनि तेरो हिरो विजय?
त्यही त विजयलाई अब म के गर्नु तै भन्न।
ला कमला, अब सबै सातो सातो भयो त, भरे तेरो बिग्दैन पर्लास् नि।
अँ तैँले ठिकै भनिस्, म अब त्यसलाई फोन गर्छु नि विजयलाई। हेलो,
हेलो कमला, भन त।
के भन्छन् अरे? सुन न, मलाई आज केटा पो माग्न आउँदैछन् अरे त।
तिमीलाई केटा माग्ने?
अँ।
कहाँ कहाँ अरे?
थाहा छैन कहाँदेखि हो, तर केटा माग्न आउने अरे। म त एकदम डर लागिसक्यो, के गर्नु?
तिमीलाई मन पर्छ केटा?
केटा त मलाई मन परेको छैन।
त्यसो भए किन डराएको त? तिमी एक काम गर नि त,
उम्,
त्यतिखेर केटा माग्न आउँछ नि, त्यतिखेर आरामले जाने कि नडराइकन जानु त।
अँ। उम्,
त्यहाँ गएर लङ्गडे भएर जानु, बुझ्यौ?
उम्,
लङ्गडे एउटा बोल्नु पनि नजाने हुनु त,
उम्,
यसरी गरेर बोलिदिनु, बुझ्यौ?
उम्,
त्यो केटाहरूले तिमीलाई कसरी बिहे गर्दछ म पनि हेर्छु नि। तिमी नडराउ के, चुप्प लगाएर जाऊ, मैले भनेको गर।
त्यही त। उम्,
ल अहिले म ड्युटीमा छु, राख ल।
ल हुन्छ।
दाजु अब चाहिँ बिहा चाहिँ गर्नै पर्छ है, पर्छ।
हजुर गर्नै पर्छ यसपालि, बिहे खानै पर्छ, चिन्ता नगर न, म छु नि, तेरो बिहे हुन्छ।
दाजु ऊ अझै केटी
को? आम्मै आमामामा, यसले त मार्छ लु लु। झन्डै देखिन नि हौ। होइ टप्पर भाइ, हत्तेरिका मार्छ आज धन्न। अस्ति कस्तो भएको थियो नि, यो तिन तले ताला भनेर देखाइएको थियो, धन्न गाउँ समाजको मान्छे बोलाएर हामीले कुटेर मार्थे त।
लु उठौँ अब।
तेरिका जान त गयो नि भाइ। भाइ देख्छन्।
ए आज त पाहुना पो आउने कुरो थियो त हौ। आमामा साफ पो पर्न आँटिसकेछ। त्यो घरहरू पनि सफा गर्नुपर्ने। यो कान्छी कता गएछ कमला कोनी, खोइ कहाँ गई गई? यो सफा गरिराखेको भए हुन्थ्यो। अब पाहुना आइपुग्ने बेला भइसक्यो। कता गुन्द्री, कता सुत्ली, कता के, यो लेत्रा फेत्रा सबै फ्याँक्नु पर्ने। कहाँ गई गई यो छोरी? ए कमला, के गर्दैछस् हौ? कहाँ छेस्? आइज है, पाहुना आउने बेला भयो। लु लु छिटो छिटो गरेर आइहाल, पाहुना आउने बेला भइसक्यो। यो कपडा त यहीँ रहेछ, उता लगाएर राख्नु पर्यो। कसले राखेछ यहाँ फेरि?
घरमा को छन्?
म छु है, म छु।
ए नमस्ते।
नमस्कार।
हजुर हामी आइपुग्यौँ।
ए आउनुभयो?
हजुर।
आउनुहोस् न त भित्रै,
ए हुन्छ, चप्पल लाएर आउनु।
चप्पल खोलेर आउनुहोस्।
ए हो र,
होइन के गर्नुभएको?
हराउँछ होला।
त्यो चप्पल त उहाँ पो राख्नु त।
ए होइन, ए हो र, होइन हराउँछ, हराउँदैन नि चप्पल।
लु त्यहाँ छेउमा राख्नु न, कसरी हराउँछ?
ओ भाइ चप्पल चाहिँ हेर्दै गर्ने, हराउँछ नि।
बस्नुहोस्। ए तपाईँहरू अनि कतिखेर हिँड्नु भएको उहाँबाट?
ए हामी 6 बजी हिँडेको, आउँदा ओर्दा 1 घन्टा लाग्यो, निकै टाढा रहेछ नि त।
ए के गाउँ अरे?
हाम्रो निकासी हो।
ए निकासी।
हजुर।
कति बजेको बासमा उठ्नुभयो त अनि?
ए हामी 6 बजी, 6 नै बजेको थियो, 7 बजी आइपुग्यो।
ए 7 बजी आइपुग्नु भयो। अनि
ओ भाइ चप्पल चाहिँ हेर्दै गरे हेर्दै छ कि छैन। अनि अरू खबर?
खबर त ठिकै छ। तपाईँहरूको चाहिँ अनि माटोबारी चाहिँ कति छ नि?
ए हाम्रो 4 बिघा माटो,
अनि दाजुभाइ कतिजना?
दाजुभाइ त हामी 2 जना मात्रै हौँ।
कान्छो हो, म ठुलै हो।
अनि पिता माता?
पिता माता हुनुहुन्छ।
ए।
अनि हजुरहरू चाहिँ कतिजना परिवार हो?
हामीहरूको त अब एउटी छोरी, म आमा छोरी दुईजना मात्रै।
ए मात्रै? अनि खोइ छोरी चाहिँ कहाँ गयो?
छोरी त खै अहिले भित्रै थियो होला।
केटी खोइ केटी? ए हतार नगर्नु, केटी आउँछ नि अहिले। हतार नगर्नु।
कमला।
छोरी त बुकिङ छैन होला नि तपाईँको?
खै छैन होला, अब उसैलाई सोध्नुपर्छ।
आजभोलि त्यही त, सबै अब फेसबुकतिर केतिर बुकिङ मात्रै हुन्छ।
यहाँ यहाँ
छोरी यिनै हो नि क्या तपाईँको
यिनै हुन् त छोरी।
बिहे गर्ने छोरी?
अँ।
अनि के कस्तो खालको अनि छोरी? अनि सबै लाटी छ, लेङ्गडी छ, अनि यस्तो बिहे गर्नु हामीले?
हाम्रो चाहिँ दाजु, म त यसो बिहा गर्दिनँ, म त
फोन गरेर चाहिँ किन बोलाउनु भएको हामीलाई यस्तो छोरी भनेर? छोरी यही भयो भने हामीले चाहिँदैन तपाईँ प्रभु चाहिँदैन हो। चप्पल चप्पल चप्पल।
राम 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 राम, यो छोरीले के गर्छ यस्तो? यति राम्रो केटा माग्न आउँदाखेरि पनि त त्यस्तो देखाउनु पर्छ नाटक।
आमा तपाईँ के भन्नु, यस्तो केटासँग म बिहे गर्छु? न अनुहार राम्रो छ, न जिउला हेरेर राम्रो छ, न के राम्रो छ।
अनि कस्तोसँग चाहिँ गर्छेस्?
हेट, म यस्तोसँग बिहे गर्दिनँ।
राम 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 राम, यसले त गर्नु पनि गरी मेरो नाकै काटिदिई। अब म यो दुनियाँमा कसरी मुख देखाएर हिँड्नु?
है धन्न हामी बाँच्यौँ बाँच्यौँ बाँच्यौँ।
हेत्तेरिका, फोन गरेर बोलायो नि त राम्रो केटी छन् भनेर।
त चाहिँ राम्रो छैन दाजु, यस्तो पनि
खै त मेरै गल्ती भएछ, यसो छरछिमेकीसँग कुरो बुझ्नुपर्छ फोन गरेर। कुरो नबुझिकन गइयो त लाटी छोरी पो झन्डै भित्रको हामीलाई।
गयो।
थेत बिचरा हाम्रो भाइलाई है हुँदैन।
मलाई त बिजोगमा पार्छ नि त, बिजोगमा पार्छ।
बिजोग त हुन्छ त अनि, न उसले गरेर खुवाउँथ्यो तल, न तैँले उसलाई सक्थिस्।
त्यही त।
सकिँदैन लाटा लाटी मान्छेलाई। भयो प्रभु चाहिँदैन।